सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा प्रदेशका मुख्यमन्त्रीसँग छलफल, विकास निर्माणको कार्यलाई तीव्रता दिने र स्रोत साधनको बाँडफाँटलाई सुनिश्चित गरिने। संघीय सरकारको निर्णय विपरीत केही स्थानीय तहमा विद्यार्थी भर्ना र पठन पाठन ढिलाइ गर्दा विद्यार्थी अर्को ठाउँ जाने स्थानीय पालिकालाई डर। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिमा कुल विनियोजित बजेटको 34% खर्च, पुँजीगततर्फ भने 32% मात्र। दाङमा चक्लाबन्दी गरेर मकै खेती गर्ने किसानको सङ्ख्या वृद्धि, हिउँदे र बसन्ते मकै खेती गर्ने किसान बढेपछि उत्पादन पनि बढ्दै। र बाँकी जिल्लामा विपदपूर्व तयारी तथा प्रतिकार योजना तयार। यस वर्ष बाढीबाट जिल्लामा 65,000 भन्दा बढी जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशहरूका मुख्यमन्त्रीसँग आज छलफल गर्नुभएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँहरूले मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको हो। छलफलमा 5वटा प्रदेशका मुख्यमन्त्रीहरू सहभागी बन्नुभएको थियो। कोशीका मुख्यमन्त्री हिक्मत कार्की मातृशोकमा परेको र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह उपचारका लागि देश बाहिर रहेकोले छलफलमा सहभागी हुन पाउनु भएन। मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका मुख्यमन्त्री भने छलफलमा सहभागी हुनुभएको थियो। विकास निर्माणलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँटलाई सुनिश्चित गर्ने तथा सङ्घ र प्रदेशबीचको सहकार्यलाई सुदृढ बनाउने विषयमा छलफल केन्द्रित भएको छ। साथै प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा पनि छलफल भएको जनाइएको छ। राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीचको सहकार्य कसरी सुदृढ बनाउने भन्ने विषयमा छलफल भएको हो। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा छलफल भएको जनाइएको छ। संघीय सरकारको निर्णय विपरीत केही स्थानीय तहले विद्यार्थी भर्ना र पठन पाठन सञ्चालन गरेका छन्। केन्द्र सरकारले वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको छ। तर स्थानीय तहले निर्णय विपरीत भर्ना र पठन पाठनको सूचना निकालेका छन्। केही स्थानीय पालिकाले आजदेखि भर्ना र पठन पाठन सञ्चालन गर्ने सूचना निकालेका हुन्। संविधान अनुसार आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्बन्धित अधिकार स्थानीय तहले गर्ने भएकोले शैक्षिक सत्र सुरु भएको सूचनामा उल्लेख पनि गरिएको छ। रूपन्देहीको तिलोतमा नगरपालिकाले 7 गतेदेखि विद्यालय विद्यार्थी भर्ना कार्यक्रम सुरु र 10 गतेदेखि नियमित पठन पाठन कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। नगर प्रमुख रामकृष्ण खानले जारी गरेको विज्ञप्तिमा 2 गतेदेखि शैक्षिक गतिविधि तथा विभिन्न प्रवर्धनात्मक र रचनात्मक शैक्षिक कार्यक्रम सुरु गर्ने भनिएको छ। प्युठानको झुम्रुक गाउँपालिकाले पनि विद्यार्थी भर्ना सुरु गरेको छ। आजदेखि भर्ना सुरु गरिएको र 10 गतेबाट पठन पाठन सुरु गर्ने गाउँपालिका अध्यक्ष पित बहादुर महतराले जानकारी दिनुभयो। गत चैत्र 10 गतेदेखि नै विद्यार्थीको परीक्षा सकिएको र लामो समय बिदा हुँदा विद्यार्थी अन्यत्रै जाने भएकोले विद्यार्थी भर्ना सुरु गरिएको उहाँको भनाइ छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक अरुण प्रसाद न्यौपानेले कसैले सरकारको निर्णय विपरीत सञ्चालन गरेको आधिकारिक पत्र आएमा थप प्रक्रिया अगाडि बढाइने पनि बताउनुभयो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको कार्यान्वयनका लागि विद्यालय समायोजन तथा नयाँ स्थापना गरिएका विद्यालयहरूको विवरण माग गरी पठाएको छ। केन्द्रले सबै पालिकालाई पत्राचार गरेर सरकारको 100 बुँदे कार्यसूची अन्तर्गत पर्ने विद्यालय शिक्षा क्षेत्रको विषयका बारेमा विवरण माग गरी पठाएको हो। केन्द्रले भौगोलिक सूचना प्रणालीको प्रयोग मार्फत वैज्ञानिक नक्साङ्कन गरी जनसङ्ख्याको बदलिँदो स्वरूप, भौगोलिक विकटता, विद्यार्थी सङ्ख्या र दूरीका बारेमा विद्यालय समायोजन गरिएका तथा नयाँ स्थापना गरिएका विद्यालयहरूको विवरण पालिकासँग माग गरेको हो। केन्द्रका निर्देशक डाक्टर श्यामप्रसाद आचार्यले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 बमोजिम निजी लगानीमा विद्यालय र सार्वजनिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालय ऐनद्वारा निर्धारित अनुपातको अनिवार्य रूपमा छात्रवृत्ति उपलब्ध गराउने विद्यालयगत विद्यार्थी विवरण पनि माग गरी पठाएको बताउनुभयो। विविध कारणले जन्मदर्ताको प्रमाणपत्र प्राप्त गर्न नसकेका बालबालिकाको हकमा पनि स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालयमा भर्ना गर्ने व्यवस्था मिलाउने र त्यसरी भर्ना भएका विद्यार्थीको विवरण पनि माग गरी पठाएको जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिकाको चौकीडाँडा हुँदै चुरे गाउँपालिकाको फुड्डे जोड्ने सडक निर्माण कार्यमा ढिलाइ भएको छ। करिब 6 किलोमिटर लम्बाइको चौकीडाँडा र फुड्डे सडक निर्माण कार्य वर्षौं बितिसक्दा पनि सम्पन्न नहुँदा स्थानीय बासिन्दाहरू समस्यामा परेका छन्।
वर्षायाममा हिलाम्य र गर्मीयाममा अत्याधिक धुलोका कारण स्थानीयको दैनिक जनजीवन प्रभावित हुँदै आएको छ। सडकको दयनीय अवस्थाका कारण आवतजावत मात्र नभई स्वास्थ्य सम्बन्धी समस्या समेत बढ्दै गएको स्थानीयको गुनासो छ। सडक निर्माण कार्य समयमै सम्पन्न गर्न स्थानीय जनप्रतिनिधि र बासिन्दाले पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छन्। गोदावरी नगरपालिका वडा नम्बर 3, 10, 11 र 12 का जनप्रतिनिधिहरूले विभिन्न निकायमा पहल गरे पनि कामले गति लिन सकेको छैन। वर्षौंसम्म काम अलपत्र पार्ने कम्पनीको ठेक्का रद्द गर्नुपर्ने जनप्रतिनिधिको माग छ।
उहाँहरूले चाहिँ मलाई थकाइहाल्नुभयो। म व्यक्तिगत रूपमा यतिचोटि उहाँलाई यो हरिहर पन्तलाई त मैले चिनेको पनि 10 चोटि गएको, 10 होइन 100 चोटि गएको होला धनगढी पूर्वाधार र मन्त्रालय। त्यसैले उहाँबाट काम हुन सक्ने जस्तो मलाई लागेन। सकेसम्म मन्त्रालय र त्यहाँको डी साहबले सम्झौता गरेर तोडेर अरू अर्को ठेक्का नयाँ ठेकदारलाई पुनर्स्थापना गरिदिए राम्रो हुन्थ्यो।
झन्डै 6 वर्ष अघि ठेक्का सम्झौता भएको यो सडक अझै अधुरै रहेपछि स्थानीयले विरोध स्वरूप आफ्नै घर अगाडिको बाटो अवरुद्ध समेत गरेका थिए। तर त्यसपछि पनि निर्माण कार्यमा उल्लेख्य प्रगति नभएको स्थानीय बताउँछन्। स्थानीय इन्दिरा बोहराले वर्षौंदेखि समस्या झेल्दै आएको बताउँदै सडक निर्माणमा गम्भीरता नदेखाइएको गुनासो गर्नुभयो।
त्यो भइहाल्छ अनि यो बाटोघाटो छिटोभन्दा छिटो बनाइदिनु पर्यो, त्यही हाम्रो माग हो।
स्थानीय गगनराज भट्टले वर्षायाममा हिलो र गर्मीयाममा धुलोका कारण घरभित्र बस्नै नसक्ने अवस्था रहेको उल्लेख गर्दै निर्माण कम्पनीलाई कडाइका साथ ताकेता गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
बर्सातमा हिँड्दा मेरो यो धुपमा धुलाम्मे भएर घरमा बस्नु बाटो पनि रहन्न। प्रत्येक कपडा हामी धुन्छौँ त घाममा हाल्छौँ, त्यो पनि धुलले टन्न भएको हुन्छ। यही समस्या छ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय मार्फत करिब 2.5 किलोमिटर सडक निर्माणको जिम्मा थेगिम सनलाइट जेबीलाई र 3.1 किलोमिटर सडक कालोपत्र गर्ने जिम्मा टेढी निर्माण सेवाले लिएका छन्। तर दुवै निर्माण कम्पनीले तोकिएको म्याद गुज्रिँदा पनि काम पूरा नगरी सडक अल्पत्र पार्दै आएका छन्। स्थानीयवासीले तत्काल सडक निर्माण सम्पन्न गरी सहज आवतजावतको वातावरण बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बझाङ र पाल्पामा भएका दुई छुट्टा छुट्टै घटनामा 4 जनाको पानीमा डुबेर मृत्यु भएको छ। बझाङमा खाल्टोमा जमेको पानीमा डुबेर दुई बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। बित्थटिड गाउँपालिका 1 माथिल्लो बित्थडमा खाल्डोमा जमेको पानीमा डुबेर दुई बालबालिकाको मृत्यु भएको प्रहरीले बताएको हो। पानीमा डुबेर गगन बोहराको 5 वर्षीय छोरा जेनिस र सन्तोष बोहराको 6 वर्षीय छोरी प्रिन्साको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार दुवैजना छिमेकीको घर नजिकैको शौचालय निर्माण गर्न खनेको खाल्डोमा जमेको पानीमा डुबेको अवस्थामा शव भेटिएको जानकारी दिनुभयो। यसैबीच पाल्पाको बगनासकाली गाउँपालिका 7 को दैलातुङ स्थित कालीगण्डकी नदीमा बेपत्ता भएका दुईजनाकै शव फेला परेको प्रहरीले बताएको छ। चन्द्र माध्यमिक विद्यालयका शिक्षक बगनासकाली 9 झिरभन्ज्याङका 29 वर्षीय तोयानाथ बस्याल र बगनासकाली 9 का भूषाल गाउँका 39 वर्षीय शरण भूषालको कालीगण्डकी नदी किनारमा शव फेला परेको प्रहरीले बताएको छ। नयाँ वर्षको अवसरमा साथीभाइसँग नदीमा गएका उनीहरू पौडी खेल्ने क्रममा बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। घटनापछि स्थानीय बासिन्दा, प्रहरी र सुरक्षाकर्मीको संयुक्त टोलीले खोजी कार्य तीव्र पारेको थियो। निरन्तरको खोजीपछि दुवैजनाको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सूचना सूचना सूचना। जिल्ला आर्थिक गणना कार्यालय बाँकेको अनुरोध।
आदरणीय उद्योग, व्यापार, ब्याङ्क, होटल, निर्माण व्यवसाय तथा शिक्षा एवं स्वास्थ्य सञ्चालकज्यूहरू, यही मिति 2083 साल वैशाख 2 गतेदेखि असार 7 गतेसम्म जारी राष्ट्रिय आर्थिक गणनामा आफ्नो व्यवसाय तथा आर्थिक क्रियाकलापको सत्य तथ्य विवरण उपलब्ध गराई यस राष्ट्रिय अभियानलाई सफल पार्न हार्दिक अनुरोध गर्दछौँ।
अर्थतन्त्र मापनका लागि आर्थिक गणना 2082।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म कुल विनियोजित बजेटको 34.31% खर्च गरेको जनाएको छ। साउनदेखि चैत मसान्तसम्मको यस अवधिमा पुँजीगततर्फ 32.36% र चालुतर्फको 37.27% बजेट खर्च भएको जनाइएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि 38 अर्ब 91 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा चैत मसान्तसम्म 13 अर्ब 34 करोड 96 लाख रुपैयाँ मात्र खर्च भएको देखिएको हो। पुँजीगततर्फ भने 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपैयाँ विनियोजन भएकोमा चैत मसान्तसम्म 7 अर्ब 59 करोड 57 लाख रुपैयाँ बजेट खर्च भएको देखिएको छ। यस्तै 15 अर्ब 43 करोड 5 लाख 35 हजार रुपैयाँ चालु बजेटमध्ये समीक्षा अवधिसम्म 5 अर्ब 75 करोड 39 लाख रुपैयाँ बजेट खर्च भएको जनाइएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्नो वार्षिक बजेटको कुल 23.18% खर्च गरेको जनाएको हो। नगदी बालीका रूपमा बिक्री हुन थालेपछि बाँकेका किसानहरू बसन्ते मकै खेतीतर्फ यति बेला आकर्षित हुँदै गएका छन्। जिल्लाको राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाका किसानले अहिले धमाधम बसन्ते मकै खेती गर्न थालेको कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी तथा वरिष्ठ बागवानी विकास अधिकृत सन्तोष पाठकले बताउनुभयो। उहाँका अनुसार जिल्लामा अहिले 56 हेक्टर क्षेत्रफलभन्दा बढी जमिनमा बसन्ते मकै खेती भइरहेको छ। राप्ती सोनारी गाउँपालिकाको साकार कृषि सहकारी संस्था मार्फत 46 हेक्टर र खजुराको खजुरा लिफ्ट सिँचाइ जल उपभोक्ता समूह मार्फत 10 हेक्टर जमिन क्षेत्रफलमा बसन्ते मकै खेती भइरहेको छ भने डुडुवा र नेपालगञ्जका किसानले पनि मकै खेती सुरु गरेका छन्। कृषि ज्ञान केन्द्रले बसन्ते मकै खेती गर्ने किसानलाई मकै छोडाउने यन्त्र, फौजी किरा नष्ट गर्न सुरक्षित विषादी प्रयोग लगायतका विविध तालिम समेत दिँदै आएको पाठकले बताउनुभयो। किसानको सहजताका लागि सहकारीले बसन्ते मकै खेती गर्ने किसानलाई कृषि ज्ञान केन्द्रको सहयोग तथा समन्वयमा बिउ, यन्त्र, प्राविधिक सहयोग तथा बजारीकरणका लागि पनि काम गर्दै आएको छ। दाङमा चक्लाबन्दी गरेर मकै खेती गर्ने किसानको संख्या वृद्धि भएको छ। हिउँदे र बसन्ते मकै खेती गर्ने किसानको संख्या थपिँदै गएको हो, जसले गर्दा किसानको उत्पादन र उत्पादकत्व समेत वृद्धि भएको छ।
दाङमा चक्लाबन्दी गरेर हिउँदे र बसन्ते मकै खेती गर्ने क्षेत्रफलमा समेत वृद्धि भएको छ। सुक्खा सिजनमा पनि किसानको खेतबारी मकै खेतीले हराभरा भएको हो। बाँझो र खेर गएको जमिनलाई समेत मकै खेतीमा सदुपयोग गरिएको छ। यसरी खेती बढ्दै जाँदा मकै उत्पादनमा समेत वृद्धि भएको छ।
यो चक्लाबन्दी खातामा यो फिल्डमा लगभग 120 बिघाको फिल्ड छ। यो पुरै फिल्ड हेर्दाखेरि 277 कित्ता जग्गा छ। त्योमा 76 जना जग्गा धनी हुनुहुन्छ र अलिकति केही नदी कटानले छोडेको भएको हुन्छ।
आर्थिक वर्ष 2073-74बाट राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम लागू भएको र अहिले 3100 हेक्टर क्षेत्रफलमा मकै खेती भइरहेको छ। खायन र बिउ दुवैका लागि मकै खेती बढ्दै गएको हो, जहाँ किसानले आम्दानी समेत वृद्धि गरेका छन्।
पहिला चाहिँ मकै बालीलाई मात्र यान्त्रिकरण भइरहेको थियो। अबको आउने दिनमा चाहिँ हाम्रो चाहिँ अरू बालीमा पनि मेसिन औजारहरू उपलब्ध गराइदिनु।
मकै लाउने पनि मेसिनबाट भयो, त्यस पछाडि गोडमेल गर्ने पनि मेसिनबाट भयो, त्यस पछाडि त्यसको डाउने पनि मेसिनबाट भयो। त्यसै कारणले एकदमै सजिलो।
जमिन तयार पार्नेदेखि छर्ने, गोडमेल गर्ने र भित्र्याउने सम्मको काम मेसिनबाटै हुने गरेको छ। यसरी मेसिनको प्रयोग बढ्दै गएपछि किसानलाई खेतीपाती गर्न सजिलो भएको छ। युवा पुस्तालाई पनि खेतीमा आकर्षित गर्न सकिने भएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देहीको सिद्धार्थ नगरपालिकाले फुटपाथको व्यापारलाई व्यवस्थापन गर्न भन्दै सामुदायिक कृषि बजार सञ्चालन गरेको छ। यसअघि साप्ताहिक रूपमा प्रत्येक आइतबार र बिहिबार हाट बजार तथा सडक फुटपाथलाई तथा कृषिजन्य सामग्री बिक्री गर्दै आएका व्यवसायीले आजदेखि नयाँ भवनबाट व्यापार सुरु गरेका छन्। 12 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको 5 तल्ले भवनबाट अहिले झन्डै 350 देखि 400 जना व्यवसायीले साप्ताहिक रूपमा लाग्ने हाट बजार पनि सुरु गरेका हुन्। सिद्धार्थ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले सामुदायिक कृषि बजार पूर्वाधार भवनको ए ब्लकबाट कृषिजन्य सामग्रीको बिक्री वितरणको सुरुवात गरेको जानकारी दिनुभयो। उहाँका अनुसार केही समयका लागि नगरपालिकाले व्यवसायीहरूबाट भाडा नल्याउने पनि जनाएको छ। नयाँ भवनबाट व्यवसाय सुरु भएपछि व्यवसायी पनि यति बेला उत्साहित भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेमा विगतका विपदका घटनाहरूको विश्लेषण गर्दै सम्भावित जोखिमको आकलनसहित जिल्ला विपदको पूर्व तयारी तथा प्रतिकार्यको योजना यति बेला तयार गरिएको छ। योजना अनुसार यस वर्ष बाढीबाट मात्रै जिल्लामा 65,000 भन्दा बढी जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जिल्लाको आपतकालीन सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीका अनुसार जिल्लाका 8 स्थानीय तहका 52 वडाका 13,257 घरधुरीबाट प्रभावित हुने पूर्वानुमान गरिएको छ। उहाँका अनुसार जिल्ला विपद व्यवस्थापन समितिले तयार गरेको प्रतिकार योजनामा ती घरधुरीका 56,442 जना बाढीको उच्च जोखिममा रहेको पनि उल्लेख गरिएको छ। योजनाका अनुसार बाँकेको राप्ती सोनारी गाउँपालिका, डुडुवा गाउँपालिका सबैभन्दा बढी जोखिममा रहेको पनि पाइएको छ। पश्चिमी राप्ती नदीमा आउने बाढी, गर्मीयाममा हुने आगलागी तथा जाडोयाममा लामो समयसम्म चल्ने शीतलहरका कारण जिल्लामा सबैभन्दा बढी परिवार तथा समुदाय विपदको उच्च जोखिममा पर्दै आएका छन्। सरकारले देशैभर प्रशासकीय सुधारका लागि अधिकृत पठाएको छ, तर डोटीको विकट बडीकेदार गाउँपालिकामा भने करिब 2 महिना बित्नै लाग्दा समेत प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमा यति बेला समस्या सिर्जना भएको छ।
डोटीको बडीकेदार गाउँपालिकामा करिब 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा दैनिक प्रशासनिक कामकाज प्रभावित भएको छ। गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएका कारण योजना स्वीकृत, बजेट निकासा, सिफारिस तथा अन्य अति आवश्यक सेवा प्रवाहमा ढिलाइ भइरहेको स्थानीयले गुनासो गरेका छन्।
बडीकेदार गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा जनतासँग सरोकार राख्ने विषयको तमाम कामहरू आज थन्किएर बसेका, रोकिएका छन्, बसेका छन्। यो आफैमा दुःखदायी कुरा हो। किन भइसकेपछि त्यसका काम कुरा सकेर भुक्तान लिने समय पनि आएको छ।
गाउँपालिकाका कर्मचारीका अनुसार महत्त्वपूर्ण फाइलहरू निर्णयको प्रतीक्षामा थन्किएका छन् भने विकास निर्माण सम्बन्धी काम समेत सुस्त बनेको छ। सेवाग्राहीहरू सानो कामका लागि पटक पटक कार्यालय धाउन बाध्य भएका छन्। 2082 चैत 19 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शाखा अधिकृत दिल्लीराम भट्टलाई सिफारिस गरे पनि कार्यालयमा हाजिरी नभएको गाउँपालिकाले जनाएको छ। प्रशासकीय अधिकृत नहुँदा गाउँपालिकाका महत्त्वपूर्ण विकास निर्माणका कामहरू रोकिएका छन् भने सामाजिक सुरक्षा भत्ता लगायत कर्मचारीको तलब, शिक्षकको तलब समेत पठाउन नसकिएको र छिट्टै प्रशासकीय अधिकृत पठाइदिन बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले माग गर्नुभएको छ।
वर्षका जो योजना छन्, पालिकाले छनौट गरेका योजना जो कार्यान्वयन हुने योजना हुन्, यो प्रमुख प्रशासकीय अधिकृत नहुनाले पालिकाका कुनै योजनाहरू पनि सम्झौता हुन सकेका छैनन्।
अहिले वृद्ध भत्ता, सुरक्षा रकम र अनि शिक्षकका सम्पूर्णका तलबहरू पनि रोकिएका छन्। गरिदिनका लागि म टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
समयमै प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था हुन नसके योजनाहरू प्रभावित हुन सक्ने गाउँपालिकाले जनाएको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।
हिजो 33 अङ्कले बढेको शेयर बजार आज त्यति नै अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 33.83 अङ्कले घटेर 2833.03 बिन्दुमा झरेको हो। आज सबै समूहको सूचक घटेकोमा फाइनान्स र अन्य समूहको सूचक झन्डै 2%ले उकालो लागेको छ। आज 236वटा कम्पनीको सेयर घटेकोमा 31वटाको बढेको देखिएको हो। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 10 अर्ब 53 करोडको कारोबार भएकोमा आज 342वटा कम्पनीको सेयर 2 करोड 7 लाख किता सेयर 9 अर्ब 31 करोड रुपैयाँमा किनबेच भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल, विकास निर्माणका कार्यलाई तीव्रता दिने र स्रोत साधनको बाँडफाँडलाई सुनिश्चित गरिने। सङ्घीय सरकारको निर्णय विपरीत केही स्थानीय तहका विद्यार्थी भर्ना र पठन पाठन ढिलाइ गर्दा विद्यार्थी अर्को ठाउँ जाने स्थानीय पालिकालाई डर। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म कुल विनियोजित बजेटको 34% खर्च, पुँजीगततर्फ भने 32% मात्र। दाङमा चक्लाबन्दी गरेर मकै खेती गर्ने किसानको सङ्ख्या वृद्धि, हिउँदे र बसन्तै मकै खेती गर्ने किसान बढेपछि उत्पादन पनि बढ्दै। र बाँकेमा विपद पूर्व तयारी तथा प्रतिकार्यको योजना तयार। यस वर्ष बाढीबाट जिल्लामा 65,000 भन्दा बढी जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।